यस संसारमा कलाकारहरूको कमी छैन। हरेक मानिसमा छुट्टै छुट्टै कला हुँदछ। कसैले रमाइलोको लागि कलाकृति गर्दछन् भने कसैले आफ्नो परिवारलाई पाल्नको लागि। आज यस भिडियोमा म त्यस्ता कलाकृतिहरूको बारेमा चर्चा गर्नेछु जसलाई देखेर हजुरहरू छक्क पर्नुहुनेछ। नम्बर 1 मा छ रनिङ सोफा। एड चाइना लन्डनमा बस्ने एक मोटर मेकानिक हुन्। यिनी गाडीहरूलाई यसरी मोडिफाई गर्दछन् कि जसलाई देखेर जो कोही अचम्मित हुँदछन्। यिनले आफ्नो कलाबाट कैयौँ वर्ल्ड रेकर्ड पनि बनाएका छन्। जब यिनी यो सोफावाला कार लिएर घरबाट निस्किँदछन्, सबै मानिस यस कारलाई देखेर छक्क पर्दछन्। यिनी मेकानिकले यो सोफावाला कारमा आफूलाई चाहिने सबै सामान राखेका छन्, जस्तै स्टियरिङमा थाल राखेका छन् खानेकुराहरू खानको लागि। यस्ता यस्ता धेरै सुविधाहरू यिनको सोफामा देख्न सकिन्छ। यिनले हिँड्ने सोफा मात्र होइन, हिँड्ने पलङ पनि बनाएका छन्। दोस्रो नम्बरमा छ रियल लाइफ ट्रान्सफर्मर। ट्रान्सफर्मर नाम सुन्न बित्तिकै हाम्रो दिमागमा ट्रान्सफर्मर मुभीको याद आउँदछ, जो एउटा ट्रकबाट ट्रान्सफर्मर रोबोटमा चेन्ज हुँदथ्यो। यो सब त काल्पनिक र एडिटिङको कमाल थियो, तर यथार्थ जिन्दगीमा एउटा यस्तो महिला छिन् जुन केही सेकेन्डमै कारबाट ट्रान्सफर्मर रोबोट जस्तै परिवर्तन हुँदछिन्। यस स्पेशल सुटलाई यिनी महिलाले आफ्नै कन्सेप्टले डिजाइन गरेकी छिन्। तेर्सो नम्बरमा छन् इसाक हाउ। ताइवानमा बस्ने इसाक हाउको कला देखेर हरेक मानिस अचम्म पर्ने गर्दछन्। उनको कला देखेर हजुरहरूको पनि होस उड्नेछ। इसाक हाउ फलामबाट बनेको यस रिङलाई प्रयोग गरेर आफ्नो कला देखाउने गर्दछन्। यस रिङलाई प्रयोग गरेर उनी फरक फरक मुभहरू गर्दछन् र दर्शकहरूलाई मनोरञ्जन गराउँदछन्। तर साथीहरू, हेर्दामा यो सजिलो देखे तापनि यथार्थमा उत्तिकै जोखिमपूर्ण छ। फलामबाट बनेको रिङ भित्र बसेर कला देखाउन ज्यान नै बाजी राख्न पर्दछ। तर पनि भोको पेट र परिवार पाल्नको लागि यस्ता जोखिम उठाउन उनलाई बाध्य बनाउँदछ। दर्शकहरू, यस व्यक्तिको लागि एक लाइक त अवश्य नै बन्छ। चौथो नम्बरमा छ पाइप म्युजिक। दर्शकवृन्दहरू, हजुरहरूले इलेक्ट्रिक र इन्स्ट्रुमेन्टहरूबाट निस्केको म्युजिक सुन्नुभएको होला, तर म आज हजुरहरूलाई पाइप मात्र प्रयोग गरेर निकालिएको म्युजिक सुनाउने छु। यस व्यक्तिलाई देखेर हरेक मानिस अचम्म पर्ने गर्दछन्। पाँचौं नम्बरमा छन् ह्युमन स्ट्याच्यु। यिनी स्ट्रिट पर्फर्मरलाई देखेर हजुरहरू धोका खान सक्नुहुन्छ। यदि यिनीहरू हजुरहरूको अगाडि बसेको छन् भने हजुरहरूले छुट्याउन सक्नुहुन्न कि मान्छे हो कि स्तम्भ भनेर। यिनी कलाकारहरू आफ्नो शरीरलाई यस्तो बनाउँदछन् कि जो हेर्दा स्तम्भ झैँ देखिन्छ। यिनीहरू आफ्नो शरीरमा सिल्भर, गोल्ड अथवा ब्ल्याक कलर लगाएर एकै स्थानमा स्तम्भ झैँ घन्टौँ समयसम्म पनि उभिने गर्दछन्। छैटौँ नम्बरमा म एउटा त्यस्तो मानिसलाई देखाउँछु जसलाई देखेर हजुरहरू आफ्नो आँखाको भरोसा मान्न छोड्नुहुनेछ। यिनलाई मानिसहरूले रसिङ म्यान भनेर पनि चिन्दछन्। यिनी व्यक्तिले आफ्नो कपडा कपालहरूलाई यसरी डिजाइन गरेका छन् कि सामान्य रूपमा हेर्दा यिनी व्यक्ति तेज तुफानलाई चिर्दै अघि बढेको झैँ देखिँदछन् र कहिलेकाहीँ यिनी व्यक्ति घन्टौँ एकै ठाउँमा पनि उभिने गर्दछन्। सातौँ नम्बरमा छन् रियल लाइफ जिनी। हजुरहरूले अलादिनको जादुवाला चिरागको बारेमा त अवश्य सुन्नुभएको होला र मुभीमा पनि देख्नुभएको होला, जसमा जिनमा बस्नेवाला जिनीले उसको हरेक माग आफ्नो जादुबाट पुरा गर्दछ। यस्तै एक मानिसलाई जिनी जसरी नै बस्न रुचि छ। यिनी जिनी जस्तै सडकमा बसेर मानिसहरूलाई मनोरञ्जन गर्ने गर्दछन्। हेर्दामा यिनी ठ्याक्कै जिनी झैँ देखिँदछन् जो जिनबाट निस्केको जस्तै हुँदछ। यिनलाई देख्दा लाग्छ कि यिनी हावामा उडिरहेका छन्। हेर्दामा यो सजिलो देखे तापनि एकदमै मुस्किल छ। एउटा रडमा यसरी घन्टौँसम्म अडिएर बस्न पनि कुनै सजिलो काम होइन। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो जानकारी गराउन चाहन्छु कि यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल नेपाली ज्ञानलाई सब्सक्राइब गर्नुहोला।